धौवादी फलाम कम्पनीले 3 वर्षपछि उत्पादन गर्न सक्ने, अनुमानित लागत 51 अर्ब। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। धौवादी फलाम कम्पनीबाट दैनिक 1500 टन बिलेट उत्पादन हुने देखिएको छ। धौवादी फलाम खानीको विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदनले 2084 सालदेखि उत्पादन नै सुरु गर्न सकिने उल्लेख गरेको छ। यो अध्ययनका लागि एम एन्ड दस्तुर, SRK र जेड कम्पनी छनौट भएका थिए। यीमध्ये दुईवटा भारतीय कम्पनी हुन् भने जेड नेपाली कम्पनी हो। करिब 8 महिना संयुक्त रूपमा काम गरेका यी तीन कम्पनीले एक महिना अघि धौवादी फलाम कम्पनीलाई अध्ययन प्रतिवेदन बुझाएका हुन्। धौवादी फलाम खानीमा आधारित आइरन स्टिल उद्योग स्थापनाका लागि विस्तृत सम्भाव्यता अध्ययन कार्य सम्पन्न भई अन्तिम प्रतिवेदन प्राप्त भइसकेको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत डाक्टर जनकबहादुर चन्दले भने सो अध्ययनबाट आइरन स्टिल उत्पादन गर्न आर्थिक र प्राविधिक रूपमा सम्भव देखिएको छ। आगामी दिनमा माइनिङ, सेस्मिक उत्खनन गर्दा हुने कम्पन, वातावरणीय प्रभाव मूल्याङ्कन EIA र विस्तृत परियोजना प्रतिवेदन तयार गरी उत्पादनतर्फ लागिने उनले बताएका छन्। बाँकी काम सकेर उद्योग स्थापना गरी 2084 सालदेखि उत्पादन नै सुरु गर्ने लक्ष्य छ उनले भने। चन्दका अनुसार उद्योग स्थापना भएसँगै 2000 देखि 2500 जनाले प्रत्यक्ष र 20 देखि 25,000 जनाले अप्रत्यक्ष रूपमा रोजगारी पाउनेछन्। अध्ययनले परियोजनाको पुँजीगत लागत 51 अर्ब 25 करोड रुपियाँ लाग्ने परीक्षण गरेको छ। यस्तो लगानी असुल भएर कम्पनी नाफामा जान 7 वर्ष लाग्ने बताइएको छ। हालसम्म लगानीको मोडल भने टुङ्गो लागेको छैन। पहिले 45% निजी र 55% सरकारले लगानी गर्ने भन्ने थियो, तर ठ्याक्कै यकिन भइसकेको छैन उनले भने। लगानी मोडलबारे विस्तृत छलफल हुने चन्दले बताएका छन्। आइरन स्टिल उत्पादन क्रममा उद्योगको DRI direct reduce iron प्लान्टबाट करिब 70 मेगावाट विद्युत उत्पादन हुनेछ। भविष्यमा हाइड्रोजनको प्रयोग र कार्बन उत्सर्जन न्यूनीकरण गरी हरित स्टिल समेत उत्पादन गर्ने लक्ष्य राखिएको उनले बताएका छन्। यो उद्योग स्थापना भएपछि अन्य ठाउँमा छरिएर रहेका साना फलाम खानीहरूको पनि सदुपयोग हुने चन्द बताउँछन्। साथै देशमा उत्पादित विद्युत खपत बढ्नेछ। अहिले छिमेकी मुलुक भारतबाट फलाम आयात भइरहेको छ। यही फलाम उत्पादन भएपछि 20 देखि 25% व्यापार घाटा प्रतिस्थापन गर्न सकिने उनको भनाइ छ। प्लान्ट जडान गर्न 220 केभिए प्रसारण लाइनबाट विद्युतको काम अघि बढिसकेको छ। पहाडी क्षेत्रमा फलाम खानीसम्म पुग्ने सडक निर्माण काम पनि अन्तिम चरणमा पुगेको छ। पूर्वी नवलपरासीको हुप्सीकोट गाउँपालिका वार्ड नम्बर 5 को धौवाडी डाँडामा फलाम खानी भेटिएपछि खानी उत्खननका लागि प्रक्रिया अघि बढाइएको हो। पूर्व पश्चिम राजमार्गको डन्डा बजारबाट 27 किलोमिटर उत्तरमा धौवादी फलाम खानी छ। 6 वर्ष अघि नै त्यहाँ 10 किलोमिटर क्षेत्रफलमा फैलिएको लामो फलाम खानी भेटिएपछि सरकारले उत्खननका लागि प्रक्रिया अगाडि बढाएको थियो। सरकारले 2076 सालमै खानीबाट फलाम निकाल्न धौवादी कम्पनी गठन गरेको थियो। सरकारले मुलुकका उद्योगहरूलाई आवश्यक पर्ने फलाम स्वदेशमै उत्पादन गर्ने उद्देश्यले कम्पनी स्थापना गरेको हो। यसअघि हुप्सेकोटको धौवादी फलाम खानीबाट निकाल्न सकिने परिणाम र गुणस्तरका बारेमा जान्न सरकारले चीनको Sichuan Institute of Metallurgical, Geological and Exploration छेन्डुमा 5 ton फलाम परीक्षणका लागि पठाइएको थियो। चिनिया प्रयोगशालाले यो खानीमा औद्योगिक उत्पादन गर्न सक्ने फलाम रहेको जानकारी गराएको थियो। कम्पनीका प्रमुख कार्यकारी अधिकृत डाक्टर चन्दका अनुसार धौवादी फलाम कम्पनीका भूगर्भविदको संलग्नतामा गरेको प्रतिवेदनले उक्त खानीमा करिब 15 करोड टनभन्दा बढी कच्चा फलामको भण्डारण देखिएको बताइएको छ। खानी तथा भूगर्भ विभागको टोलीले 2068 सालबाटै फलाम खानीको अध्ययन गर्दै आएको थियो।